अहिलेसम्म कतिवटा जिल्लामा बाटो पुगेकै छैन, स्कुल बनेकै छैन, अस्पताल बनेकै छैन, विद्युत पुगेकै छैन। कतिपय गर्भवती महिलाहरूले आफ्नो बच्चा जन्माउनुको लागि अस्पतालसम्म नपुगेर उनीहरूले बाटोमा नै आफ्नो ज्यान गुमाइरहेका छन्। भूकम्प र बाढी पहिरोले हाम्रो देशको रोड बिगार्यो भनेदेखि विदेशी आएर सहयोग गरिदेला, विदेशी आएर बनाइदेला भनेर सरकारहरू पर्खेर बसिरहेका हुन्छ। भनेपछि हामीसँग लिएको ट्याक्स चाहिँ कहाँ गइरहेको छ त? लग्जरी ब्याग किन्न, लग्जरी भ्याकेसनको लागि, आफ्नो छोराछोरीलाई विदेशमा पढाउन कहाँ गइरहेछ? एउटा महँगो ब्याग हामी मिडल क्लासले पनि दुःख गरेर पैसा जम्मा गरेर किन्न सक्छौँ, तर एउटा नेताको छोरीलाई यो कसरी किन्नुभयो भन्दा उसले यसरी किने, यहाँबाट मैले पैसा कमाएर किनेँ भनेर उसले भन्नु सकेको छैन। उसले भनिरहेछ कि मलाई त गिफ्ट दिएको हो, मेरो बाबाले त कराउनुहुन्छ अरे। इस करायो। मेरो बाउले जनताको पैसा लुटेर मलाई किनिदिएको भन्न अलिकति लाज पनि हुन्छ नि त। यो अहिले जुन आइरहेको छ नि ट्रेन्डै भन्ने होला यसलाई, यो धेरै पहिले नै हामीले लिएर आउनु पर्थ्यो क्या। यो पहल चाहिँ हामीले धेरै अगाडि गर्नुपर्ने थियो, तर हामी सबैजना जनता चाहिँ केमा व्यस्त थियौँ भन्दा उनीहरूको लग्जरी लाइफ हेरेर उनीहरूलाई वाउ कस्तो राम्रो, कस्तो राम्रो ब्याग, कहाँ कहाँ घुम्न जानुभएको, अनि कस्तो मजाले बोलेको इङ्ग्लिस, विदेश गएर पढेर भन्नमा हामी व्यस्त थियौँ क्या। हामी उनीहरूलाई प्रेजै गरिराखेको थियौँ क्या। अहिले आयो यो पहल, एकदम नै राम्रो आयो। हामी सबैजनाले अलिक धेरै फलोवर्स भएको मान्छेले बोल्दैला भनेर हामीले पर्खिने होइन क्या। तपाईँको 0 फलोवर्स छ, तपाईँले भर्खर आइडी बनाएको छ भने पनि बोल्नुहोस्, आफ्नो तर्फबाट बोल्नुहोस्, अरूले मेरो लागि बोल्दैला भनेर नपर्खिनुहोस्। मेरो पोस्टमा पनि, मेरो पेजमा पनि, मेरो फर युमा पनि जति पनि भिडियो आउँछ म सबै रिपोस्ट गरिरहेको छु क्या, किन भन्दा मेरो ठाउँबाट गर्ने त्यही हो। तपाईँहरूले पनि त्यही गर्नुहोस्। अहिले नयाँ नाटक ल्याएको छ, ब्यान गरिदिने सोसल मिडिया, दर्ता गरेको छैन भनेर। दर्ता उनीहरूले गरिसकेको रहेछ। के गर्न खोजेको भन्दा बिल पास। बिल पास गरेपछि चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले आफ्नो कमेन्ट फिल्टर गर्नुहुन्छ नि, जहाँनिर चाहिँ तपाईँलाई मन परेको मात्रै वर्डहरू देखाउँछ, नमन परेको वर्ड सट्ट काटिदिने। सरकारको बारेमा बोल्यो भने काटिदिने, सरकारको बारेमा नराम्रो बोल्दा काटिदिने, सरकारको बारेमा राम्रो बोल्यो भने मात्रै राख्ने, सरकारको छोराछोरीको बारेमा नराम्रो बोल्यो भने काटिदिने। त्यसको लागि हामीलाई उनीहरूको हातको कठपुतली बनाउनु खोजेको हो। ढिलै भए पनि एउटा कुनै राम्रो पहल भइरहेको छ, यसलाई चाहिँ रोक्न नदिउँ। जसरी भए पनि केही न केही राम्रो फल लिएर मात्रै यसलाई रोकौँ के।